बुलन्द गर्छ। हामीले आज पार्टी खोलेको एक साल पनि भएको छैन, हुन आँटेको छ। एक सालभित्रमा हामीले करोडौँ मान्छेलाई सुसमाचार सुनाएको छौँ यही बहानामा। भने यो बहाना उत्तम बहाना रहेछ, किन राजनीतिक पार्टी कसैले पेल्न मिल्दैन, धार्मिक समुदाय भने प्रतिबन्ध लगाउन मिल्दैन। यो पार्टी हो, तर यो पार्टी त पार्टी हो, येशूको रगतले किनेको पार्टी। पार्टी पार्टी हो, तर येशू ख्रीष्टको आत्माले आगो भएका मानिसहरू भएको पार्टी हो। यहाँ घुसखोरीहरू, फटाहरू, डाकाहरू, गुन्डाहरू पाल्ने पार्टी होइन, हुने पार्टी होइन। यो येशू ख्रीष्टको नामलाई प्रचलन पार्ने पार्टी हो। चाहे मण्डलीमा होस्, मण्डलीमा पनि पवित्र हुनुपर्छ भन्छ यो पार्टीले। चाहे राजनीति पार्टीमा होस्, पार्टीमा पनि पवित्रता हुनुपर्छ भन्छ यो पार्टीले। त्यहाँ पनि धार्मिकता कायम हुनुपर्छ भन्छ यो पार्टीले। चाहे सरकारमा पुगेको होस्, सरकारमा हुँदा पनि परमेश्वर धार्मिकता स्थापित हुनुपर्छ भन्छ यो पार्टीले। अहिले यो पार्टीले भन्दै गरेको कुरा चाहिँ हामी 200, 150, 500 विश्वासको पास्टरहरू थियौँ भने अब हामीले हाम्रा धेरैजना पास्टरहरू, तपाईँलाई थाहा छ पावल योङ्गिचोको, कोरियामा पावल योङ्गिचोको एउटा चर्च छ अरे, जहाँ मैले आजभन्दा 20 वर्ष पहिले सुनेको 7 लाख विश्वास छ भनेर सुनेको, अनि उहाँकोमा 500वटा पास्टर छन् भनेर मैले सुनेको। अब म तपाईँलाई भन्दैछु, आमूल परिवर्तन मसीह पार्टी भनेको एउटा चर्च भनेर बुझ्नुहोस् अब अहिले बुझ्दाखेरि। अनि त्यहाँको पास्टर चाहिँ योङ्गिचो जस्तो चाहिँ पास्टर भरत गिरी भनेर बुझ्नुहोस्, अहिलेलाई केही फरक परेन। अनि यसमा भएका केन्द्रीय समितिहरू सबै योङ्गिचोको चर्चमा भएका पास्टर भनेर बुझिदिनुहोस् अब। अनि उसको चर्चमा 7 लाख छन्, हाम्रो चर्चमा 3 करोड छन्, फरक त्यति हो। खोइ हामी कोही भन्दैन त। आमेन। त्यसैले मैले के भनेको भने यो कम्पाउन्डभित्र मात्रै पवित्र कुरा होइन मित्रहरू, मार्केट प्लेसमा पवित्र हुनुपर्छ। मैले भनेको एकान्तमा पुलिसले नभेट्ने, विश्वासले पनि थाहा नपाउने, जनताले पनि नदेख्ने ठाउँमा चाहिँ जे गरी हुन्छ भन्ने खालको किसिमको यदि नेतृत्व भने हामी त्यसको विरुद्धमा खडा हुनेछौँ, यदि त्यो ख्रिस्टकै नाममा रहेछ भने। मैले धेरैचोटि विदेशीहरूसँग डिस्कस गर्दाखेरि मैले भनेको छु, यदि मेरो देशको सिमानामा कसैले धावा बोल्छ भने म क्रिस्चियन हो, येशू ख्रिस्टकै नाममा पनि यदि कसैले मेरो सिमाना मिचेर खान्छ भने सबैभन्दा पहिला बन्दुक उठाएर उठाउने मान्छे यही हुन्छ, भरत गिरी भन्ने मान्छे हुन्छ। किन मलाई परमेश्वर मेरो सिमाना सुरक्षा गरेर मलाई जिम्मा दिनुभएको छ। यदि येशू ख्रिस्टकै नाममा पनि मेरो देशको संस्कृतिको विषयमा, मेरो देशको भाषालाई खाने कुराहरू गरिन्छ भने, मेरो देशको स्वाभिमानलाई कसैले अन्त्य गर्न खोज्छ भने म त्यसको विरुद्धमा खडा हुने मान्छे। म उहिले पनि भन्थेँ, म आज पनि भन्छु, येशू ख्रिस्टकै नाममा पनि यदि कसैले अधार्मिक कामहरू गरे गरेर त्यो अधार्मिक गरेको पहुँच र हैसियतमा, बलमा, तागतमा, उसले किनेको पुलिसको आडमा, उसले छरेको केही पैसाको आडमा यदि आमूल परिवर्तन मसीह पार्टीलाई साँच्चै सिद्ध्योस् भने कसैले अभियान चलायो भने, साँच्चै लागि पऱ्यो भने मित्रहरू, त्यो त्यति चर्को हुनेवाला छ। किनभने यो अभियान भरत गिरीको होइन, भरत गिरीको भोलि डाँडा चुलाएर बस्न सक्छ, तर यस्ता खालको योद्धाहरू तपाईँहरू मध्येबाट खडा गर्नुहुनेछ परमेश्वरले। यो अभियान जसरी पनि अगाडि बढ्नुपर्छ, त्यो व्यक्तिले फेरि यो अभियानलाई अगाडि लिएर जानेछ, त्यतिखेर फेरि तबाह तबाह हुनेछ। त्यसैले बाइबलले भन्छ कोरिन्थीको पुस्तकमा, मलाई अन्य जातिको न्याय गर्नु, मलाई न्याय गर्नु मलाई के मतलब, तर परमेश्वरको न्याय चाहिँ परमेश्वरकै घरानाबाट सुरु हुन्छ भन्छ। हामी त्यो हदसम्म जान तयार छौँ, त्यो हदसम्म प्रार्थना गर्न तयार छौँ, त्यस हदसम्म हामी नम्र हुन तयार छौँ, त्यस हदसम्म उहाँलाई अनुरोध गर्न तयार छौँ। जब हामी थाक्छौँ, परमेश्वर अर्को एउटा मिराकल यो देशमा गर्नु हुनेछ। आज पनि मिराकल भइसकेको छ। हेर्दाखेरि मान्छेले हेर्छ, ए त्यो बिहारमा त्यो यरुसलेम, त्यो नयाँ यरुसलेम चर्चको, ए त्यो तपाईँलाई यसो हेर्दै, तपाईँ आफै सम्झिनुहोस्, तपाईँलाई यसो हेर्छ होइन मान्छेहरूले, अनि ए यहाँ हेर्नुहोस् मेरो ओठलाई गर्दै गरिहाल्यो, तर त्यसको ओठ यसै गर्दै गरे ओठलाई एक दिन यस्तो हुनेछ, ओठ यस्तो हुँदा हुँदा एक दिन हुनेछ। खोइ हेर्नुभयो अहिले के गर्दैछ हुनुहुन्छ उहाँहरूले, ए एपी पार्टी, त्यो भरतको पार्टी, त्यो कोही को खोइ यो तुलसी सुलसी के के छ कि यो लागेको के अरे होइन, यहाँ हेर्नुहोस् है मेरो ओठ गर्छन् अहिले, त्यही ओठमाथि जिब्रो एक दिन टियाएर निकाल्छन् कुकुरले जस्तो, थाक्दा थाक्दा कुद्दा कुद्दा गरेर थाकेको कुकुर जस्तो। त्यो दिन आउनेछ नि। हामीले भनेको क्रिस्चियनिटी चाहिँ कम्पाउन्डको क्रिस्चियनिटी हो, कम्पाउन्डमा जयमसी क्रिस्चियनिटी होइन। एकान्तमा गएपछि होटल र रेस्टुरेन्टहरूमा केटी खोजेर राखिदिने पनि संस्कार यो देशमा छ भने कसैले भन्यो भने हामीलाई मन दुख्छ। अन्य जाति कति साथीहरूले मलाई भन्छन्, ए तपाईँ पास्टर हो, खाउँ अलिकति चुस्की लाउँ भन्छन्। अनि मैले किन तपाईँ त्यसो भनेको, म क्रिस्चियन हो।
म त त्यस्तो लाउनेहरू छुटाउँछु भने, ए हजुर पनि खोइ के नयाँ नयाँ हो र? होइन, म के को नयाँ, 24 वर्ष भइसक्यो। होइन, मान्छे त पुरानै हुँदो रहेछ। मेरो कति साथीहरू छन्, उहाँहरू त होइन बेलुकातिर कसरी थाहा पाउनु चुस छ, उहाँले मुख चुस छोड्नुहुन्न। तपाईँहरू बाइबलमा पनि छ क्यारे नि, होइन, अलिअलि त्यो गरेर हुन्छ भने। त्यस्तो भन्दै गर्दाखेरि मेरो मन झसक्क पोल्छ। त्यसले मेरो गवाही बिगार्यो। त्यसले मेरो, म यीशु ख्रीष्टको नाममा जुन हैसियतमा बोल्दै थिएँ, जुन हैसियतमा उसलाई सुसमाचार सुनाउँदै थिएँ, जुन हैसियतमा परमेश्वर यस्तो हुनुहुन्छ भने मैले बताउँदै थिएँ नि, त्यो मान्छेले भन्दै गर्दा मेरो त्यो ऐको रबाब, मेरो ऐको त्यो बोल्डनेस चाहिँ हल्का फित्ता भयो। उसले त्यसो भन्दै गर्दा अनि मलाई धिक्कार लाग्छ। मेरा दाइ हो, भाइ हो, दिदी हो, बहिनी हो, परमेश्वरले दिनुभएको छ, खानुहोस् नि त, ठिकै छ, राम्रो खानुहोस्, राम्रो गर्नुहोस्, त्यसकै अगाडि गएर किन खान पऱ्यो? किन मेरो गवाही कमी? परमेश्वर खुसी हुनुभयो कि त्यसो भए? परमेश्वर दुःखी हुनुभयो मित्रहरू। त्यसो भए परमेश्वर हतोत्साह हुनुभयो? किन परमेश्वरले एउटा मात्रै नुहा छान्न परेको? किन सबैलाई चाहिँ मार्न परेको? किन जरा प्रलय भएको? परमेश्वरले मान्छे होइनन्। कतै त्यस्तो दिन यो देशले नआओस्। बाइबलले भन्छ, जब तपाईँले निर्दोष रगतहरू जब बगाउनुहुन्छ, जब अधार्मिकता व्यभिचारका कुराहरू देशमा हुने गर्छन्, जति जति धेरै फटाइका कुराहरू हुने गर्छन्, अनि कनान देशले पनि वाह गरेर त्यो देशका मान्छेलाई वकल्लेको कारणले गर्दा इजरायलीहरू आएर त्यहाँ लिनु परेको थियो। अनि चुनौतीदेखि त्यही भनेको थियो, यदि तिमीहरूले पनि परमेश्वरबाट यसरी होसियार भएनौ भने फेरि यो देशले जसरी हिजोका एबुसी हबिसी के अरे कनानीहरूलाई जसरी आ गरेर फालिदिएको थियो, त्यसै गरी तिमीहरूलाई पनि फाल्नेछ र फाल्दै गर्दा अरू देशमा तिमीहरू फेरि जानुपर्छ भन्ने कुरा 722 बिसीमा उत्तरी राज्य र 586 बिसीमा दक्षिणी राज्य यहुदा राज्यको वास्तवमा त्यसरी नै पतन भएको छ मित्रहरू। यो देशमा पनि अन्याय र अत्याचार यति धेरै भइसक्यो, यो अर्थले त अब यो देशको हैसियत नरहने ठाउँ भइसक्यो। यसै गर्दा देश कतालाई सित्यो कतालाई ठाउँ भनेर आ गरेर राक्षसले दारा अठ्याउँदैछन्। अब यो देशलाई रोक्ने एउटा मात्रै उपाय छ, अनाथमा बगाउने ब्लड सेडहरूलाई रोक्ने एउटा मात्रै उपाय छ, त्यो भनेको परमेश्वरका धर्मी जनहरू सरकारमा पुग्नुपर्छ, पुग्नुपर्छ, एक पुग्नुपर्छ, दुई पुग्नुपर्छ, तीन पुग्नुपर्छ भन्दा चाहिँ सबैजनाले आमेन भनौँ, तीन पुग्नुपर्छ, आमेन। एउटै उपाय यति मात्र हो, हामी त्यसको लागि खडा भएका हौँ। त्यसै भाइ बहिनीहरू, म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले म यति रहेछु कसरी होइन, तपाईँमा त्यो हिम्मत राख्नुहोस्, बाँकी कुरा परमेश्वर गर्नुहुन्छ। तपाईँ अहिले जुन खालको एउटा माहौल बन्छ, तपाईँहरू आफैले भन्नु पर्यो, म यो उपत्यकाको एउटा कमिटी बनाउँछु अनि म त्यसको नेतृत्व गर्न तयार छु। मैले मान्छे मार्छु भनेको होइन, मैले गएर मान्छे कुट्छु भनेको होइन, तर म माथि विद्यार्थीमाथि परेको अन्याय पनि बोल्छु र देशमा माथि परेको अन्याय पनि, पार्टी उठाएको विषयहरू पनि म कम्ती विद्यार्थीको नाताबाट म त्यही उठाउँछु, युवाको नाताबाट म त्यही उठाउँछु, म चर्चका विश्वासलाई त्यही जागरुक गर्छु, म मेरो छिमेकीलाई त्यसरी जागरुक गर्छु भन्ने किसिमको भाइ बहिनीहरू, अब तपाईँहरू चाहिँ नपर्खिकन यो अभियानमा तपाईँ जोडिनुपर्छ भन्ने मेरो लाग्छ। भोलि आउन सक्छ अरू पनि, तर सुरुवात तपाईँ गर्नुहोस्। इतिहास त्यस्तो हुन्छ। म गएको 2 वर्ष 3 वर्ष अगाडि हो क्या अरे, 3 वर्ष अगाडि चुनावभन्दा अगाडि म सिन्धुपाल्चोक जिल्लामा गएको थिएँ। अनि त्यहाँ एउटा पार्टीले कार्यक्रम आयोजना गरेको छ, अनि मलाई अतिथि बनाएर बोलायो। अनि किन बोलाएको छ भनेर खासमा उहाँहरूले के भनेर बोलाउनु भएको थियो, उहाँ चाहिँ यो भेगमा नै कम्युनिस्ट पार्टीको जग राख्ने मान्छे सुरु मान्छेमध्ये एकजना भएको कारणले हामी उहाँलाई अतिथि बनाउन चाहन्छौँ भनेर। क्रिस्चियन हो भने त म, तर एउटा कम्युनिस्टले बोलाएको छ, किन म कुनै समय कम्युनिस्ट पार्टीको त्यो क्षेत्रमा कम्युनिस्ट पार्टी स्थापना गर्न दुःख गरेको कारणले गर्दा उनीहरूलाई त्यो कुरो थाहा छ, त्यसले गर्दा उनीहरूले मलाई सम्मानको लागि भए पनि त्यहाँनिर अतिथि बनाए। तपाईँ अहिले केही नगर्नु होला, तर कम्तीबाट जमर्को गर्नुहोस्। भोलि यो सङ्गठन विद्यार्थी सङ्गठन आमूल परिवर्तनकारी विद्यार्थी सङ्गठनको मातहतमा भोलि 6 लाख 10 लाख विद्यार्थी हुनेछ। खोइ त आमेन भन्नु न। त्यो हुँदै गर्दा कम्तीमा सुरुको उपत्यकाको इन्चार्ज को थियो, उपत्यकाको पास के अरे अध्यक्ष को थियो भनेर खोज्दै गर्दा तपाईँ वृद्ध हुनुभयो भने तपाईँलाई सल ल्याएर लगाइदिनेछन्, तपाईँ गइसक्नु भएको रहेछ भने तपाईँलाई थाहा छ, तपाईँ छोरालाई भए पनि उहाँ फलानु समयको विद्यार्थी नेता हुनुहुन्थ्यो, उहाँले त्यो समयमा यस्तो खालको विरोध हुँदा हुँदै पनि उहाँले परिवर्तनकारी विद्यार्थी सङ्गठनलाई अगाडि बढाउनु भएको थियो। उहाँ त हाम्रो बिचमा आज हुनुहुन्न, तर उहाँको छोरा यहाँ हुनुहुन्छ, हामी उहाँलाई मरणोपरान्त भने पनि यो सम्मान गर्न चाहन्छौँ भनेर भन्दै गर्दा तपाईँ त रुन पाउनुहुन्न खुसीले, तर तपाईँको छोराको आँखाबाट आँसु आउँछ, छोरीको आँखाबाट आँसु आउँछ। आमेन। त्यसैले मित्रहरू, केही न केही नगरे केही न केही हुन्न। हिटलर भन्ने मान्छे पनि कुनै समय सानो बच्चा यत्रो नै जन्मिएको थियो, गर्दै जन्मिएको थियो।
हिटलर भन्ने पनि दिनभर भने त्यही समयमा एउटा खुङ्खार प्रचारक हुनुहुन्थ्यो, उहाँ पनि एहे गर्दै जानुहुन्थ्यो। अर्को के अरे स्मिथ विलिङ्सवर्थ पनि आजभन्दा 200 वर्ष पहिले सायद बेलायतीका एउटा प्रचारक हुनुहुन्थ्यो, उहाँले हस्पिटलले खाली खाली गर्नुहुन्थ्यो। उहाँको समयमा मरेको मान्छे 14जना बचाउनु भयो। त्यस्ता बिमारी त कति जाति पार्नु पर्ने। यहाँ उहाँले ल येशूको नाममा जाति भन्दै गर्दा सबै बिमारहरू पैसा टेरेर उठेर हिँड्नुहुन्थ्यो। त्यो पनि एउटा सानो सानो मान्छे च्याँ गरेर थियो। अनि यो माओ सेतुङ भन्ने मान्छे पनि कुनै सानो बच्चा नै थियो। आमूल परिवर्तन मसीह पार्टीको अध्यक्ष भरत गिरी भन्ने पनि त्यही बच्चाबाटै अहिले यति ठुलो भयो। तपाईँहरूमध्ये कतिजना त्यसरी नै ठुलो हुनुभएको छ। यो देश तपाईँको हातमा परमेश्वर दिँदै हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? तपाईँले केही गर्नु पर्दैन। ए म त बुझ्दिन छैन, होइन म त यो राजनीतिमा आउँदै आउँदैन भनेको, म त केही भन्ने आउँदैन, के गर्ने गर्ने? तपाईँले त्यसो भन्नु पर्दैन। तपाईँले भन्ने कुरो यति हो, केही आएन, जिरो छ, यसो भन्नुहोस्, यसो भएर के गर्नुहुन्छ? बस एकान्तमा जानुहोस्, एउटा बाइबलको खण्ड पढ्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यो नेतृत्वमा छु, अथवा मैले यो निर्णय गर्नुपर्ने, अथवा देशमा यो विषय आयो, अब के गरौँ, तपाईँ भए के गर्नुहुन्छ प्रभु सोध्नुहोस् त। म 100% लेखेर दिन्छु, यसुले तपाईँलाई बताउने छोरा छोरी यसो गर। आमेन। मैले धेरैचोटि यीशु ख्रीष्टको आवाज मेरो कानमा सुनेको छु भनेदेखि बढी कुरा गरेर होइन पास्टर पनि आजकल झुट बोल्छन् क्या हो भन्ने तपाईँलाई पर्ला भन्ने डर हुन्छ, किन तपाईँले नसुनेको पनि त हुनसक्छ नि, सुन्ने अभ्यास नभएको हुनसक्छ। त म धेरैचोटि यीशु ख्रीष्टको आवाज मेरो कानमा पनि सुनेको छु। बाइबल पढ्दाखेरि जसरी परमेश्वर बोल्नुहुन्छ मेरो कानमा पनि हुन त त्यही बाइबल बोले परमेश्वर अधिकांश समयमा, तर यतिको यति पढ भने परमेश्वर मेरो कानमा भने मैले कयौँचोटि सुनेको छु। भने हरेक निर्णयको बेलामा तपाईँ साँच्चै अप्ठ्यारो पऱ्यो भने केन्द्रीय कमिटी हुन्छ, साथीभाइ हुन्छन्, सल्लाहकार हुन्छन्, पास्टर अगुवाहरू हुन्छन्, त्यति पनि भने एकान्तमा जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु आफै बोल्नुहुनेछ। आमेन। अनि तपाईँलाई सफलता बनाउनुहुनेछ। त्यसरी यसै गरी यो बहुमत मान्छे करिब करिब 20 देखि 30 लाख मान्छेहरू छन्, साना बच्चा र ठुला मान्छेहरूले गरेर हिँड्न सक्ने मान्छे मात्रै 6 लाख पनि कति हजार छन्। यहाँ लडाइँको लड्ने 20 वर्षभन्दा उँभोका मान्छे मात्रै हिसाब गरेर हो भने यत्र मान्छेको बिचमा सबै मान्छेहरू पनि हुँदै गर्दा कालेब र यहोशू चाहिँ किन एकपट्टि उभिनुपर्छ? धार्मिकता निम्ति, देशको निम्ति, यो देशको आवश्यकता निम्ति उभिनुपर्छ। तपाईँ उभिनुहोस्, मेरो शुभकामना छ, तपाईँ अगाडि बढ्नुहोस्। हामीले के भन्नुपर्छ, हामीले के गर्नुपर्छ? हाम्रो बलमा होइन, परमेश्वरको बलमा हामी सबै कुरा गर्न तयार छौँ। यिनीहरूले कसरी त्यसो नबजानुहोस्, त्यसो नभन्नुहोस्। मौका मिलेको दिनमा तपाईँहरू पनि छक्क पर्नुहुन्छ। अनि त्यही मान्छेहरू आज ओठले पनि पनि जिब्रो आ गर्नुपर्छ भनेको काम त्यही हो। हामी जुन निर्णय गर्छौँ त्यो दिन मान्छे भन्छन् येशू ख्रीष्ट भए पनि योभन्दा बढी गर्नुहुन्थ्यो। आज पनि हामीले टेलिभिजनमा इन्टरभ्यू दिँदै गर्दा मान्छेले यसरी भने येशू ख्रीष्टले भए पनि त्यो प्रश्नको जवाब सायद त्योभन्दा उत्तम दिन मिल्दैन थियो होला, सायद म भए पनि त्यसरी दिन सक्दैन। धेरै पास्टर अगुवाले भनेको कारण आज हाम्रो कुरा सुन्न थालेको छ। मित्रहरू, हाम्रा हरेक घटनामा हुने कुरा त्यही हो। येशू ख्रीष्ट भए के गर्नुहुन्थ्यो, येशू ख्रीष्ट भए के भन्नुहुन्थ्यो, येशू ख्रीष्ट भएको विषयलाई कसरी ठान्नुहुन्थ्यो, येशू ख्रीष्ट भए एकान्तमा कुनामा हुँदै गर्दा अनि भ्रष्टाचार गर्ने बेला आउँदै गर्दा येशू हातले सही गर्थ्यो गर्दैन थियो। येशू ख्रीष्टले यो बहिनीलाई, यो दिदीलाई, यो दाइलाई, यो भाइलाई येशू भए कसरी हेर्नुहुन्थ्यो मेरो ठाउँमा बसेर? उहाँले भए स्वाभाविक रूपमा आफ्नै आमाको छोरी, आफ्नै आमाको छोरो, दाइ भाइ, छोरा छोरी, त्योभन्दा बढी केही पनि हेर्नुहुन्न। येशू ख्रीष्टलाई अलग राखेको कारणले गर्दा पो तरुनी भनेर देखायो त, येशू ख्रीष्टलाई अलग राखेको भएर पो गलत देखायो त, येशू ख्रीष्टलाई अलग राखेको भएर पो पैसा देखायो त। येशू ख्रीष्टलाई राखेपछि भ्रष्टाचार गर्ने ठाउँमा तपाईँले भ्रष्टाचार गर्न सक्नुहुन्न मित्र, किन येशू हातले भ्रष्टाचार कहिले सही गर्दैन। आमेन। मात्रै हामीलाई यस्तो मान्छे चाहियो। येशू भए के गर्नुहुन्छ? हाम्रो पार्टीको थिम यही हो, हाम्रो पार्टीको दर्शन यही हो, हाम्रो पार्टीको सिद्धान्त यही हो। तपाईँहरूले धेरैले सोध्नुहुन्छ के हो तपाईँ बात? हामीले भनेको आमूल परिवर्तन मसीह पार्टीको बात के बात हो? हामीले भनेको आध्यात्मिक भौतिकवाद। त्यो भनेको के हो? सन्तुलित विकास हो। सन्तुलित विकास भनेको के हो? जति शरीरको विकासको आवश्यक छ, जति शरीर स्वस्थ हुनुपर्छ त्यति आत्मा पनि स्वस्थ हुनुपर्छ। जसरी शरीर स्वस्थ हुँदै 60 वर्ष 80 वर्ष बाँच्नुपर्छ, त्यसरी आत्मा स्वस्थ हुँदै अनन्त जीवन बाँच्नुपर्छ। आमेन। त्यसरी हामीले आध्यात्मिक भौतिक भनेको। हाम्रो पार्टीको यदि कुनै विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई कन्फ्युज होला भनेर भनिदिएको, हाम्रो पार्टीको वाद भनेको चाहिँ आध्यात्मिक भौतिकवाद, सन्तुलित विकास हो। र यहाँहरूलाई परमेश्वरले आशीर्वाद दिउन्। म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। र यहाँ बोल्न पर्ने एकजना भाइ अझै आउनु।